Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। खेलाडीले देशद्रोह गरेको प्रसङ्गमा आज हामी केन्द्रित छौँ। खेलाडीले खेलमा मिलेमतो गरी देशलाई हराएको प्रमाण प्रहरीले फेला पारेको छ। टिम कप्तान सागर थापा सहित 5 जना पक्राउ परेका छन्। फुटबल नेपालको सबैभन्दा लोकप्रिय खेल। पछिल्लो समय फुटबलमा देशले निराशा मात्रै बेहोर्नु पर्यो। अन्डर 16 टिमले उपाधि जिते पनि राष्ट्रिय टिम भने फितलो देखिँदै आएको थियो। किन यस्तो भइरहेको छ? धेरैको मनमा बिजिरहेको प्रश्नको उत्तर प्रहरीले दिएको छ। यो हेर्नुहोस्।
हातमा हतकडी लगाइएको छ, मुखमा मास्क। हेर्दा यी 5 जना पेशेवर अपराधी जस्ता देखिन्छन्। हुन त यिनीहरूमाथि लागेको आरोप पनि चान्चुने छैन। यी 5 जना नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीहरू हुन्। यी 5 जना नेपाली राष्ट्रिय फुटबल टिमसँग सम्बन्धित छन्। देशको शान र इज्जत बढाउन फुटबल मैदानमा हुनुपर्ने यी खेलाडीहरू नेपालको शिर निहुरिने अपराधमा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। म्याच फिक्सिङ अर्थात् पैसा खाएर खेल हारिदिने गरेको आरोपमा राष्ट्रिय टिमका क्याप्टेन सागर थापा सहित 4 खेलाडी र प्रशिक्षक अन्जन केसीलाई महानगरीय अपराध महाशाखाले पक्राउ गरेको हो। क्याप्टेन सागर थापा, खेलाडीहरू विकास सिंह छेत्री, रितेश थापा, सन्दीप राई र प्रशिक्षक अन्जन केसीले सन् 2008 सालदेखिका प्राय खेलहरू पैसा खाएर अरू देशलाई जिताउने र आफ्नै खेल हारिदिने गरेको खुलासा भएको हो। राष्ट्रको लागि खेल्न गएका खेलाडीहरू पैसाको लागि राष्ट्रघात गरेको खुलेपछि प्रहरीले पक्राउ गरेको हो। यिनीहरूले जोर्डन, फिलिपिन्स, बङ्गलादेश, अफगानिस्तान लगायतका देशहरूका लागि पैसा खाएर दर्जनौ गोल खाँदै देशलाई हराएको भेटिएको अपराध महाशाखा प्रमुख सर्वेन्द्र खनालले बताएका छन्।
गोलको रूपमा अन्तरले गर्ने भन्ने हुँदो रहेछ। जस्तो तपाईँलाई अब हुन त हामीले यहाँ पनि हेर्थ्यौँ नि, कति गोलको अन्तरले गर्दाखेरि उसको पोइन्ट कति आउँछ भन्दा 7 गोल खाने, 9 गोल खाने भन्ने पनि हुन्छ, र खाइदिने खाछ। बङ्गलादेशको सँग भएको, मलेसियासँग, अफगानिस्तानसँग, फिलिपिन्ससँग, जोर्डानसँग जस्तो कतिपयमा 5-0 खाने भन्ने, जस्तो जोर्डानसँग 9-0। अब यो खालको र तपाईँको कुनै कुनै म्याचहरूमा चाहिँ कति गोल खाने जसले गर्दा उसका पोइन्टहरू बढाउने।
नेपालमा पहिलो पटक म्याच फिक्सिङ गरेको आरोपमा प्रहरीले खेलाडी पक्राउ गरेको हो। कतिपय खेलमा खेल हुनुभन्दा अघिल्लो दिन यी खेलाडीहरू आफ्ना प्रतिस्पर्धीसँग मोज मस्तीमा रमाउने गरेको पनि प्रहरीको अनुसन्धानबाट खुलेको छ। रक्सीमा मातिनेदेखि डान्स बार जानेसम्मको हरकतमा नेपाली फुटबल खेलाडी बिक्ने गरेको भेटिएको प्रहरीको भनाइ छ।
कतिले भन्छन् अहिले आइसकेपछिको अवस्थामा यो ठाउँमा त अघिल्लो दिन खेल्दासम्म भोलिपल्ट खेल्ने चाहिँ म्याच छ, इम्पोर्टेन्ट म्याच, अघिल्लो दिनसम्म रातिसम्म चाहिँ तपाईँको अल्कोहल खाएर बसिरहेको अवस्था पनि भेटिएको थियो, शङ्का त त्यतिखेर लागेको थियो, भन्न सकिएन भन्ने पनि छ। मैले भने यो किनभने यस्ता कुराहरू त अब त्यसपछि कसले के के होइन एक्सपिरियन्स गरे भन्ने कुराहरू हामी त्यसमा पनि अनि हामी हेर्दैछौँ।
खेलाडीको खेल हेरेर प्रतिस्पर्धीहरूले पैसाको मोलमोलाइ गर्थे र नेपाली खेलाडीहरू आफ्नै देशको इज्जत माटोमा मिलाउँदै राष्ट्रिय झण्डा बोकेर मैदान उत्रिन्थे हारिदिनको लागि।
अन्तर्राष्ट्रिय फुटबलसँगको एसियन फुटबलको उसँग नि हामीले कोअर्डिनेट गरेका छौँ। त्यहाँ के के हो त, कस्तो खालको गेमको ऊ देखिन्छ। हामीले हेर्दाखेरि कहीँ कहीँ फुटबल हेर्दै जाँदाखेरि कहाँ गोल भयो भएन भनेर हेर्ने, त्यसलाई चाहिँ नि होइन रिचेक गर्ने, रिएक्जामाइन गर्ने, कहाँनिर खेल के भयो भन्ने कुराहरू त पछि चाहिँ त्यसलाई होइन भर्डिक्ट दिन्छ, पछि हेर्छ भने यो विषयमा कहाँ कहाँ गेमहरू भएको थियो र कहाँ कहाँ सस्पिसियस गेमहरू भएको थियो, कुन कुनमा उसले यहाँ चाहिँ फिक्सिङको चाहिँ उहरू भएको छ भन्ने कुराहरू पनि एसियन फुटबलको उसँग पनि हामीले पनि हेरिरहेको छौँ।
क्याप्टेन थापा सहितका खेलाडीहरूले पैसा खाएर म्याच फिक्सिङ गरेको भए पनि यसमा एन्फा अध्यक्ष गणेश थापा सहित अन्तर्राष्ट्रिय गिरोह समेत संलग्न भएको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाली खेलाडीहरू खरिद गर्ने अन्तर्राष्ट्रिय गिरोह सक्रिय रहेको भन्दै अन्य देशको सहयोगमा ती गिरोहसम्म पुग्नेतर्फ प्रहरीको अनुसन्धान केन्द्रित भइरहेको छ।
एउटा उसमा डिरेक्ट उसमा आएको यही नै देखिएको छ भनेपछि यसभन्दा बाहेक अर्कोले आएर इन्फ्लुएन्स गर्ने कुरा पनि भएन। अर्को कोचको कुराहरू छ उसले होइन, क्याप्टेनको कुरा छ, त्यसले गर्दाखेरि। तर यसका अलावा पनि केही चाहिँ छन्। तपाईँलाई अहिले मैले भन्नुपर्दा चाहिँ अब नाम डिस्क्लोज गरेर नमिले पनि, तर यसको अर्थ हामी कसैप्रति लक्षित भनेर होइन, उनीहरूले दिएको कुरा र इभिडेन्सबाट आएको कुराहरूलाई हामीले त्यो जुन आउँछ त्यसमा हामी जुन एक्सटेन्टमा पुग्छौँ पुग्छौँ, पुग्नै जरुरी छ। विदेशी छ एउटा कुरो तपाईँले भनेको एजेन्टको कुरामा होइन। अब एजेन्ट त अब हाम्रो यहाँबाट इन्फ्लुएन्स गर्ने त यही कि मैले भने अन्जनकै कुरा मैले धेरै चाहिँ उसको छ राखेको भने, त्यसपछि आएर तपाईँको अरूसँग ट्रान्जेक्सन भएको नि हामीले हेरिरहेछौँ त्यो होइन मेन। तर डिरेक्ट उसमा चाहिँ धेरै 2009देखि अहिलेसम्मको गरेको हिसाबले, किनभने यो पनि त एकदम सेन्सिटिभ कुरा हो। जति हामीले हेर्दा पनि कुनै एउटा जोसँग उसको पहिलादेखि बसेको छ उसैलाई नै युज गर्ने हो, धेरै मान्छेलाई भन्दा पनि उसको थ्रु अरू युज भएको छन्।
वर्षौंदेखि मुलुकलाई भ्रममा राख्ने यी खेलाडीहरू मात्रै होइन, फुटबलको वृद्धि विकासको नेतृत्व गरेका गणेश थापादेखि उच्च तहमा बसेका व्यक्तिहरू समेत म्याच फिक्सिङ काण्डमा संलग्न भएको हुन सक्ने बताइएको छ। प्रहरीले पक्राउ परेकाहरूमाथि राज्य विरुद्धको अपराध तथा सङ्गठित आर्थिक अपराधको अभियोगमा मुद्दा चलाउने तयारी गरेको छ, जसले यी खेलाडीहरूलाई 10 वर्ष जेल सजायदेखि करोडौं जरिवाना गराउन सक्छ।
राष्ट्रको प्रतिनिधित्व गरेको टिमहरूले लुज गरेर चाहिँ पैसामा बिक्ने खालको काम भएर हाम्रो स्वाभिमानमाथि खेलबाड गरेकोलाई गम्भीर किसिमको अक्षम्य हुनुपर्छ अपराध भन्ने हाम्रो सोच हो। अर्गनाइज रूपमा गरिएको आर्थिक अपराध पनि आउँछ, किनभने यो इन्टरनेसनलसँग पनि एसोसिएट भएर त्यो नेक्ससमा काम गरेको हुनाले मोनिटरी बेनिफिट, फिनान्सियल बेनिफिट भएको अवस्था एउटा त्यहाँ छ भने, अर्को हाम्रो राष्ट्रिय खेलाडी जुन हामीले होइन त्यसमा गरेका थियौँ उनीहरूले धोका दिएको हुनाले राष्ट्रप्रतिको पनि एउटा त्यसमा जानुपर्छ भन्ने छ। हामीलाई लाग्छ यसमा मुद्दाको हकमा अबका दिनमा नि लेसनका लागि यो लेसन लिन जरुरी छ, लेसनका लागि पनि यसमा कडा रूपमा जानुपर्छ।
राष्ट्रको लागि खेल्न खेलाडीहरूको लागि देशले वर्षौंदेखि लगानी गरिरहेको थियो, तर खेलाडीहरू आफ्नो खेल जीवन मात्रै ध्वस्त पारेनन्, देशको समेत बदनाम गराएका छन्। जब नेपाली राष्ट्रिय फुटबल टिम प्रतिस्पर्धाको लागि देशको झण्डा बोकेर प्रतिस्पर्धाको लागि स्वदेशी तथा विदेशी मैदानमा उत्रिन्थे, नेपाली जनता जितको कामना गर्दथे। तर वर्षौंसम्म पनि राष्ट्रिय फुटबल टिमले नेपाली र नेपाली जनतालाई कुनै नतिजा दिन सकेन। अन्तत जुन खेलाडीहरूसँग आशा थियो तिनै खेलाडीहरू गम्भीर अपराधमा पक्राउ परे, त्यसले सारा नेपालीको शिर निहुरिएको छ। अब यिनीहरूमाथि लागेको आरोप प्रमाणित भए यी सबै फुटबल खेलाडीहरू खेल मैदानमा होइन, कारागारमा भेटिनेछन्।
खेलाडीले आफ्नो प्रतिष्ठा र देशको स्वाभिमान पैसासँग साटेका रहेछन्। देशको पैसामा खेल्न जाने, देशवासीको आशीर्वाद थाप्ने, तर विदेशका लागि देशद्रोह गरिदो रहेछ। अनेक करतूत सार्वजनिक भएका छन्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ म्याच फिक्सिङको जालको बारेमा। म्याच फिक्सिङको जालमा 5 जना खेलाडी परेका छन्। क्याप्टेन, उपक्याप्टेन, गोल हान्नेदेखि गोल छेक्ने खेलाडी नै मिले मतोमा परेपछि देशले कसरी खेल जित्थ्यो र? म्याच फिक्सिङको आरोपमा पक्राउ परेका खेलाडी कस्ता छन्, यो सन्दर्भ जोड्दैछौँ अबको यस खण्डमा।
राष्ट्रिय फुटबल टिमका कप्तान सागर थापा दुनियाँको नजरमा हिरो थिए। उनको अटोग्राफ लिने तथा उनी जस्तै पौरख गर्ने धेरै युवाको चाहनामा बुधबार ग्रहण लागेको छ। सागर थापाको नायकत्वको सागरमा विषादी मिसिएको बुधबार सार्वजनिक भएसँगै उनको अनुहारमा कालो धब्बा लागेको छ। उनीसहित 5 खेलाडीलाई म्याच फिक्सिङ गरी देशलाई ठूलो क्षति पुर्याएको आरोप लागेको छ। मुखै देखाउन नहुने गरी उनीहरूले बदनामी कमाएका छन्।
पैसाको प्रलोभनमा देशलाई विभिन्न प्रतियोगितामा उनीहरूले खेल हराएको अभियोग छ। सन् 2011मा नयाँ दिल्लीमा भएको साफ च्याम्पियनसिप अगाडि नेपाली राष्ट्रिय टिम फिलिपिन्सको मनिला र मलेसियाको क्वालालम्पुर गएको थियो। त्यतिबेला नेपाली टिमका कप्तान सागर थापा थिए भने प्रशिक्षक ग्राम रोबर्ट्स थिए। सोही खेलमा खेलाडीहरूमा मिलेमतोको संख्या भएपछि खेलाडीप्रति शङ्का गरिँदै केही समाचारहरू पनि सार्वजनिक भएका थिए। खेलपछि एन्फाले खेलाडीहरूसँग गोप्य बैठक गरेको थियो। बैठकमा खेलाडीहरूको मिलेमतोमा भएको संलग्नताको बारेमा चर्चा भएको भनियो, तर कुरा के भयो भन्ने बारेमा सार्वजनिक रूपमा केही बताइएन। सन् 2011मै विश्वकप क्वालिफायर प्रतियोगिता भएको थियो। मलेसियाको क्वालालम्पुरमा भएको पहिलो चरणको प्रतियोगितामा नेपालले टिमोर लेस्टलाई पहिलो लेग 2-1ले र दोस्रो लेग 5-0 गोल अन्तरले पराजित गरेको थियो। सो खेलपछि नेपालले कुनै पनि खेल जितेको छैन। दोस्रो चरणको खेल नेपालले जोर्डनसँग खेलेको थियो। ओमनमा भएको सो खेलमा नेपालको सर्वनाक हार भएको थियो। जोर्डनसँगको खेलमा नेपाल 9-0 गोल अन्तरले पराजित भयो। नेपालमा भएको होम गेममा भने नेपालले 1-1 को बराबरी खेलेको थियो। त्यति बेला नै खेलाडीको प्रदर्शनमा शङ्का उत्पन्न भएको थियो। त्यसपछि भएका खेल र नेपालको पराजयको विवरण यस्तो छ। सन् 2014 मार्च 25मा यमन विरुद्ध कतारमा भएको मैत्रीपूर्ण खेलमा 2-0 को हार। 11 अप्रेल 2014मा फिलिपिन्स विरुद्ध कतारमा भएको मैत्रीपूर्ण खेलमा 3-0ले पराजित। 25 जुन 2014मा इन्डोनेसियासँग 2-0, 31 अक्टोबर 2014मा फिलिपिन्ससँग 3-0ले पराजित। 12 मार्च 2015मा भारत विरुद्ध भारतमा भएको पहिलो लेगको खेलमा 2-0ले पराजित र दोस्रो लेगमा नेपालमा भएको खेलमा गोलरहित बराबरी। सन् 2003मा राष्ट्रिय टिम डेब्यू गरेका सागर थापाले नेपालको लागि 50 अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलिसकेका छन्। बालगोपाल महर्जन र उपेन्द्र मानसिंहपछि नेपालको लागि सर्वाधिक खेल खेल्ने तेस्रो खेलाडी सागर नै हुन्। बलियो र भरपर्दो डिफेन्सका रूपमा लिइने उनले सन् 2011मा बङ्गलादेश विरुद्धको खेलमा गरेको विजयी गोल अहिलेसम्मकै उत्कृष्ट मानिन्छ।
Can he spill it, get the magical goal? It's going to be Sagar Thapa, the captain. Lot of pushing going on in the box. Wasted, absolutely wasted, and it's gone in, it's gone in, it's gold. It's gold in. What a finish.
Himalayan शेर्पाबाट club career सुरु गरेका उनले फ्रेन्च क्लब हुँदै मनाङ मर्स्याङदीको कप्तानी सम्हालेका थिए। सन् 2014को सिजन मनाङ मर्स्याङदीबाट खेलेपछि तलबको विषयमा कुरा नमिलेपछि सन् 2015को राष्ट्रिय लिगको लागि थ्री स्टारबाट खेलिरहेका थिए। सागरले सन् 2010को एएफसी च्यालेन्ज कपबाट नेपालको कप्तानी सम्हालेका थिए। सन्दीप राई। सन् 2008मा अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेका राई राष्ट्रिय टिमका उपकप्तान हुन्। सन् 2013मा उत्कृष्ट नेपाली फुटबलरको उपाधि समेत जितेका सन्दीप राई थ्री स्टार क्लबबाट ए डिभिजन खेलिरहेका छन्। सन् 2013मा उत्कृष्ट नेपाली फुटबलरको उपाधि समेत जितेका सन्दीप राई थ्री स्टार क्लबमा आबद्ध थिए। एनआरटी क्लबबाट क्लब करियर सुरु गरेका सन्दीपले एक वर्ष एनआरटी र अर्को वर्ष मनाङ मर्स्याङदीबाट खेलेका थिए। उनले 28 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। रितेश थापा। सन् 2003मा राष्ट्रिय टिम डेब्यू गरेका रितेश थापा नेपालका उत्कृष्ट गोलकिपरमा पर्छन्। उनको डेब्यू खेल साउथ कोरिया विरुद्धको खेलमा थियो। सो खेलमा नेपाल नराम्रोसँग पराजित भएको थियो। नेपाल 16-0 गोल अन्तरले पराजित भएको थियो। 12 अन्तर्राष्ट्रिय खेल खेलेका उनले थ्री स्टारबाट क्लब करियर सुरु गरेका हुन्। रितेश सन् 2004देखि नेपाल पुलिस क्लबबाट खेल्दै आएका थिए। कडा मेहनत गर्ने खेलाडीको रूपमा उनलाई लिइन्थ्यो, तर खेलका क्रममा खेलमा मात्र ध्यान केन्द्रित नगर्नु उनको नराम्रो पक्ष मानिन्थ्यो। विकास सिंह छेत्री। एन्फा एकाडेमीका उत्पादन विकासले सन्दीप राईसँगै सन् 2008मा पाकिस्तान विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका थिए। 3 वर्ल्ड कप क्वालिफायर्स र सन् 2012मा नेहरू कप समेत खेलेका थिए विकासले। खुट्टाको चोटका कारण सन् 2014बाट खेल नखेले पनि औपचारिक सन्यास भने उनले लिएका छैनन्। अन्जन केसी। सन् 2005मा कराचीमा भएको साफ च्याम्पियनसिपबाट डेब्यू गरेका अन्जन केसीले राष्ट्रिय टिमबाट धेरै प्रतियोगिता नखेले पनि थ्री स्टार क्लबको प्रशिक्षक थिए। उनी एन्फा एकाडेमीका पहिलो पुस्ताका उत्पादन हुन्।
प्रहरीले बताएअनुसार अहिले म्याच फिक्सिङको प्रारम्भिक एक्सन मात्रै सुरु भएको छ। लहरो तान्दा पहरो फत्किने देखिएको छ। एन्फा अध्यक्ष गणेश थापा पनि सन्देहको घेरामा छन्। यसअघि उनी वैदेशिक मुद्राको चलखेलमा विवादमा तानिएका थिए।
मूलै सफा नभएपछि खेलाडीको मात्रै के दोष? खेल स्वच्छ जीवनका लागि हो, खेल देशका लागि हो, खेल सद्भावका लागि हो। त्यसैले दुराभाव भएका सबैलाई खेलबाट अलग गरौँ। कम्तीमा देशको नूर गिराउने सबैलाई कारबाहीको दायरामा ल्याउँ। खेलको नयाँ अध्याय प्रारम्भ गरौँ। रोगको डायग्नोसिस भइसकेको छ, अब उपचार थालौँ, हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.